लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
अब म यो घोषणापत्र प्रस्तुत गर्न चाहन्छु। विश्वमा दशौं हजार वर्ष राज गरेको अभिज्ञान अन्धविश्वासमा आधारित मूल्यमाथि मूलतः 15औं शताब्दीदेखि वैज्ञानिक हस्तक्षेप सुरु भयो। बढ्दो वैज्ञानिक हस्तक्षेपको पृष्ठभूमिमा विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार, वैज्ञानिक खोज अनुसन्धान, सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो। एआई, नानो टेक्नोलोजी, क्वान्टम भौतिकीमा आधारित वैज्ञानिक विकास, बायोटेक्नोलोजी आदिले वर्तमान सभ्यताको अगुवाई गरिरहेको छ। मान्छे हिजोको त्यो आदिम अवस्थादेखि आज एआईको यो अवस्थासम्म आइपुग्न समाजका तिनै मानिसहरूको योगदान छ, जसले तत्कालीन समाजका यथास्थितिका खिलाफमा प्रश्न उठाए, असहमति जाहेर गरे, सङ्घर्ष गरे। सङ्घर्ष र आन्दोलन र बलिदान गर्दै समाजलाई अगाडि बढाए। इतिहासको तथ्य हेर्ने हो भने एउटा होइन, दुईटा होइन, त्यस्ता असहमति र विद्रोह आन्दोलन निरन्तर हुँदै आयो। फलतः दशौं हजार वर्षमा विकास हुन नसकेको मानव सभ्यता करिब 600 वर्षमा नै नयाँ उचाइमा विकास हुन सक्यो। समाज विकासको यस नियमलाई न्युटनको गतिको तेस्रो नियम, हरेक क्रिया बराबर प्रतिक्रिया हुन्छका आधारमा हेर्दा र बुझ्दा थप स्पष्ट हुन्छ। त्यसकारण प्रश्न, विमति र विद्रोह ज्ञानको आधारभूत नियम हो। नेपाली राजनीतिको संक्षिप्त समीक्षा। नेपालमा 2004 सालमा नेपाली काङ्ग्रेस र 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। 46 सालमा बहुदल आएसँगै राजनीतिक दलहरू बन्ने कुरा तीव्र भयो। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी जहानिया राणा शासन र पञ्चायती व्यवस्था फालेर मुलुकमा प्रजातन्त्र र बहुदल ल्याउन योगदान गरे। पछिल्लो समय राजतन्त्र फालेर नागरिक सर्वोच्चताको व्यवस्था, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मूलतः 52 सालमा माओवादी पार्टी, नेकपा माओवादी र जनयुद्धको योगदान रह्यो। लोकतान्त्रिक गणतन्त्रपछि स्थापित मधेसवादी दल र आदिवासी जनजाति आन्दोलनले देशमा सङ्घीयता ल्याउन महत्त्वपूर्ण योगदान गरे। आजका काङ्ग्रेस, एमाले र माओवादी आफ्नो समयका नागरिक आवाजको प्रतिनिधित्व गर्ने परिवर्तनकारी पार्टी नै थिए र हुन्। परन्तु इतिहासमा योगदान गरेका दलहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन नसक्दा असफल सिद्ध हुन पुगे। फलतः देश चरम भ्रष्टाचार, विकृति, यथास्थितिमा फस्नुका साथै गति र परिणामविहीन हुन पुग्यो। नेपाली काङ्ग्रेस 45 वर्ष, नेकपा एमाले 36 वर्ष, नेकपा माओवादी केन्द्र करिब 17 वर्ष सरकार चलाउने वा सत्ताको वरिपरि नै रहे। परन्तु देश विकासको प्रमुख शत्रुका रूपमा रहेको हजारौं वर्षदेखिको सामाजिक उत्पीडन, मूलतः जातीय, क्षेत्रीय, लैङ्गिक र वर्गीय विभेदको सम्बोधन गर्न दलहरू असफल भए। नेपालको विकासका लागि अनिवार्य बन्न पुगेको नीतिगत र प्रणालीगत पुनर्संरचना गर्नुको साटो मौजुदा संस्कृति संरचनाको उपयोग गर्दै मुलुकलाई थप बर्बादीतर्फ धकेले। भ्रष्टाचार, नातावाद, कृपावाद, दण्डहीनता र सबै क्षेत्रमा राजनीतिकरण गरेर राज्यका संस्था र प्रणालीलाई थप निकम्मा बनाए। नागरिक प्रतिनिधिले संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र राजनीतिक दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको म्यान्डेट जस्ताको तस्तै सम्बोधन हुन सकेन। नियन्त्रित लोकतन्त्र र जनवादको प्रयोगले दलहरूलाई अपाङ्ग बनायो। सांस्कृतिक भ्रष्टीकरण, गुजारा केन्द्रित राजनीति र कर्मचारी तन्त्रमाथि प्रगतिशील हस्तक्षेप गर्दै भिजन र दृढतासहित अग्रसर हुन दलहरू असमर्थ भए। मुलुकमा रोजगारी, व्यावसायिक शिक्षा, विज्ञान, प्रविधि र उद्योग कल कारखानाको विकास एवं जनजीविकाका सवाल सम्बोधन गर्न खराबीको इकोसिस्टम भत्काएर विकासको इकोसिस्टम निर्माण गर्नुपर्नेमा त्यसतर्फ अग्रसर हुन सकेनन्। ठुला भनिएका दलका नेता कार्यकर्तालाई दुनियाँ कहाँ पुग्यो र समयको गति के हो पत्तै भएन। त्यसकारण पुनर्जागरण आन्दोलन मार्फत अग्रगामी विचारका आधारमा संविधान संशोधन गरी देशलाई आर्थिक विकास र समृद्धिको युगमा प्रवेश गराउनु आजको मुख्य राजनीतिक कार्यभार हुन पुगेको छ।